बि. आर. लामाज्यूलाई।
आमूल परिवर्तन रिपब्लिकन पार्टीको दशौं वार्षिक उत्सवका अध्यक्षज्यू, साथसाथै विभिन्न क्षेत्रबाट, सङ्घ संस्था, समाजबाट र मण्डलीबाट र सञ्चार क्षेत्रबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई, साथै र पार्टी पङ्क्तिको मित्रहरूलाई विशेष गरी आजको यस कार्यक्रममा स्वागत भन्न चाहन्छु। र हुन त विशेष गरी हामीले अरू बेला यो वार्षिक उत्सव भव्य तरिकाले मनाउने गर्थ्यौँ। 400-500, 600, 700, 800 मान्छे पनि भेला पारेर हामीले गर्ने गर्थ्यौँ। तर यसपल्ट चाहिँ हामीले अलिकति त्यो रेकर्डलाई तोड्दै नयाँ ढङ्गले गरौँ भन्ने हिसाबले गरेका हौँ। ताकि यहाँको मनमा कतैचोटि अब केही भयो होला, यो ठुलो भव्य हुनुपर्ने, ठुलो ठाउँ हुनुपर्ने, यो सानो कोठामा कोच्याएको के हो यो भन्ने हुनसक्छ। हुन्छ, आज यहाँहरूको बिचमा म धेरै समय लिइनँ। प्रायः सबै हाम्रो उपाध्यक्षले अगाडि भनिसक्नु भएको छ र कति छुटेको विषय मात्रै म यहाँनिर बिचमा राख्न चाहन्छु। हाम्रो कार्यक्रम लामो हुने छैन र आमूल परिवर्तन रिपब्लिकन पार्टीले ऐतिहासिक प्रतिवेदन 2082 विश्व मानचित्रमा सांस्कृतिक तथा भौगोलिक विविधता युक्त बहुजाति, बहुभाषी एवं बहुधार्मिक युक्त समाज प्राकृतिक रूपले सुन्दर र धनी हुँदै पनि सत्तामा आसीन जुनसुकै नामको शासक पनि भ्रष्ट नै हुने, जनउत्तरदायी नहुने कुराको निरन्तरता भइसकेपछि मुख्यतः अल्पसङ्ख्यक जाति एवं धार्मिक समुदायलाई भेदभावपूर्ण व्यवहार गरेपछि अब यो देशमा ईश्वरको भय हृदयमा भएको अँध्यारोमा कुनामा कसैले नदेख्दा पनि ईश्वरले देख्नुहुन्छ र भ्रष्टाचार वा अनैतिक कार्य गर्यो भने ईश्वर बेखुसी हुनुहुन्छ र अनन्तको दण्डमा पर्नुपर्छ, जुन हामी चाहँदैनौँ भनेर वास्तवमा नै ठानेर जनताको लागि केही गरौँ भन्ने साँचो हृदय भएको नेतृत्व उत्पादन गर्नै पर्ने आजको आवश्यकताको महसुस गरी देशलाई विश्व सामु विकसित, स्वाभिमानी, सुशासनयुक्त, भ्रष्टाचाररहित शासन व्यवस्था स्थापित गर्ने उद्देश्यले यो पार्टीको स्थापना भएको हो, जहाँ नेपाली नागरिकताधारी जुनसुकै जात जाति, भाषा भाषीको, धर्म सम्प्रदायको र जुनसुकै नेपालको भूगोलमा बस्ने नेपाली किन नहोस्, कसैले काखा र कसैले पाखा नगर्ने शासन व्यवस्था र शासक आजको आवश्यकता भएकोले यो पार्टी निर्माण गरेका हौँ। यो देशलाई साँच्चै शक्तिशाली गर्ने उद्देश्य हाम्रो रहेको छ। नेपालको राजनीतिक इतिहासमा कैयौँ पटकको आन्दोलनले ल्याएको परिवर्तनले खासै देश र जनताको मुहार फेर्न नसक्दा व्यवस्था होइन, नेतृत्व नै नैतिकवान हुन अपरिहार्य छ भन्ने निष्कर्ष साथ आमूल परिवर्तन रिपब्लिकन पार्टी 2073 साल श्रावण 23 गते पहिलो पटक 4जना भरत गिरी, सुशीला बेगा, दिलीप प्रसाद चौलागाई र बि. आर. लामाको संयुक्त प्रतिबद्धतामा खडा भएको थियो। पार्टी स्थापना कालदेखि हालसम्म हाम्रो पार्टीले विभिन्न समसामयिक विषयमा दर्जनौँ पटक आवाजलाई बुलन्द गर्दै आएको जानकारी गर्दछु। जस्तै हामीले तत्कालै पार्टी स्थापनाकै समयदेखि नै हामीले सुरुदेखि नै रगतको कमी भएर मानिसहरूलाई अपरेसन गर्न कठिनाइ भएको थियो। त्यस कुरालाई जानकारी प्राप्त गरिसकेपछि हामीले 73 सालकै असोज 22 गते हामीले बृहत रक्तदान कार्यक्रम राख्यौँ र ओलीज्यूको प्रधानमन्त्रीत्व कालमा क्रिसमसको छुट्टी खोसिएपछि एक महिना लामो धरना कार्यक्रम गरेर सरकारले सार्वजनिक छुट्टी दिलाउन सफल भएका थिए। बागलुङमा भएको जातीय हिंसा विरुद्ध हामी आन्दोलन गऱ्यौँ र 4मा धरानमा गाई काटेको न्युमा पक्राउ परेकाहरूको छुटकाराको पहल हामी गऱ्यौँ। 5मा ताप्लेजुङमा जेल हालेका पास्टर छुटाउन पहल गऱ्यौँ। 6 नम्बर काभ्रेमा गाडेको लास उतार्ने धम्की रोक्न गृहको पहल गर्न लगाएर रोक्ने काम हामीले गऱ्यौँ र 7मा बुढानीलकण्ठ वार्ड नम्बर 13 गाम्चामा चर्चमा डोजर लगाएको बारेमा खबरदारी गऱ्यौँ र जसको फलस्वरूप अहिले त्यहाँ एक रोपनी जग्गा स्थानीय सरकारले उपलब्ध गरिदिएको छ। र त्यसै गरी एयरपोर्टमा कामदारलाई एउटाभन्दा बढी सामान ल्याउन नदिने मात्र होइन, लगेज फोरेर सामान चोरी गर्ने कार्य रोक्न एयरपोर्ट गेटमै हामी धरना विरोध गऱ्यौँ। 9मा पास्टर केशव आचार्यको धर्म प्रचार प्रसार आरोपमा गिरफ्तारीको तीव्र विरोध र्याली जुलुस हामीले सम्पन्न गऱ्यौँ। 10मा एमसेसका माहासचिव दिल्लीराम पौडेलज्यूलाई दाङमा गैर न्यायिक हिरासतको विरोध स्वरूप हामीले सिंहदरबार घेराउ कार्यक्रम गऱ्यौँ, जसमा हामीलाई हाम्रा विरोधी साथीहरूले आक्रमण गर्ने प्रयत्न पनि गर्नुभएको थियो। 11मा ग्याल्जेन तामाङ मकवानपुरमा झन्डा जलाएको विषयमा ज्ञानेन्द्र शाहीले इसाईलाई आरोप लगाएकोमा चर्को विरोध कार्यक्रम हामीले गऱ्यौँ। 12मा सन्दीप छेत्री कमेडियनले इसाई आस्थाको अभ्यासलाई हाँसी मजाक गरेकोमा चर्को विरोध हामीले गऱ्यौँ। र 13मा नेपालगञ्जमा मानिस थुनिँदा पहल, नेपालगञ्जमा नै चर्च भत्काएको बारे स्थलगत अनुसन्धान र पहल हामीले गऱ्यौँ।
छ नि ब्याट्री मोबाइलमा, नभए चार्ज गर्नुपर्छ।
र यहाँलाई अवगत गर्न चाहन्छु र जतिले क्षमा गरेका अनेक पहल त्यस्तै कानुनलाई खारेज गर्नुपर्छ भन्ने पहल गरेका थियौँ र गऱ्यौँ। र 15मा धर्म परिवर्तनलाई फौजदारी अभियोग अन्तर्गत राखिएको कालो कानुनको विरुद्ध विरोध जुलुस र सिंहदरबार घेराउ कार्यक्रम हामीले सुसम्पन्न गरेका थियौँ र गऱ्यौँ। र 16 नम्बरमा सर्लाहीको किसानलाई उखु मिलले उखुको रकम भुक्तानी नगरेर माइतीघर मण्डलामा गरेको धरनामा हामीले एकबद्धता र विरोध कार्यक्रम सम्पन्न गऱ्यौँ। 17मा निर्मला पन्त, भगवती भट्ट लगायतका बलात्कारको विरोध कार्यक्रम हिन्दूवादीहरूले योगेन्द्र पार्टी प्यालेसमा गर्न लागेको जागृति मिटिङमा बाधा हालेपछि गरेको विरोध कार्यक्रम हामीले गरेका थियौँ। र 18मा हरि तामाङ लगायत केही व्यक्तिले अल्पत्र नारीहरूको संरक्षण गरेका झुट्टा मुद्दामा फसाएकोमा विरोध कार्यक्रम गऱ्यौँ। र 19 कोभिड-19 को महामारीको बेला अल्पत्र जनतालाई राहत र खाना बाँड्ने कार्य महिनौ गरेर मानिले सेवा गऱ्यौँ। ती साथी यहाँ बिचमा कति पार्टी साथी हुनुहुन्छ, आउनुभएको छ अहिले पनि। र 20मा रौतहटको हनुमान मन्दिरको पुजारी अज्ञात व्यक्तिद्वारा मारिएकोमा हामीले विरोध प्रदर्शन गरेका थियौँ। 21मा एफएनसिएनको कार्यालय सचिवलाई 2073 पौष महिनामा हानेको गोली एजम्सन चर्चमा आगलागी भएको विषयमा न्यायको लागि आवाज उठायौँ। यहाँ दुईवटा घटना जोडेको छ। र त्यसै गरी झापामा गाई काटेको आरोप लगाएको मुद्दामा पार्टीबाट सशक्त आन्दोलन गऱ्यौँ। 23मा आन्दोलनरत मुस्लिम युवा मारिएकोमा चर्को विरोध गरी अपराधी पत्ता लगाउने खबरदारी गरेका थियौँ। 24 लिपुलेख लिम्पियाधुरा इन्डियाले खाइदिएकोमा विभिन्न विरोध कार्यक्रम अन्तर्गत राजदूतावासमा ज्ञापन पत्र बुझाउने लगायत दर्जनौँ खबरदारी कार्यक्रम सञ्चालन गरेका छौँ र गरेका थियौँ। यसमा अलिकति भन्नुपर्दाखेरि त्यतिखेर जनता पार्टीसँग हामी एकताको क्रममा थियौँ र यही ज्ञापन पत्र बुझाउने बहानामा उहाँहरू अलग हुनुभएको थियो, छुट्टिनु भएको थियो। 25मा अल्पसङ्ख्यकहरूमाथिको ज्यादती स्वरूप सुभाष सुब्बालाई जेल हालेको बेला पार्टीले सशक्त विरोध गर्यौँ। कति साथी यहीँ हुनुहुन्छ, जेलमा खट्नु भएको साथी यहीँ हुनुहुन्छ, अध्यक्ष लगायतका। 26मा महँगी विरुद्ध मोटरसाइकल र्यालीद्वारा खबरदारी गरेका थियौँ। 27मा विभिन्न कालखण्डमा मचाएका भ्रष्टाचारी काण्ड विरोधी अभियान निरन्तर चलाएका छौँ र चलायौँ। बङ्गलादेशमा बहुसङ्ख्यक मुस्लिमले अल्पसङ्ख्यक हिन्दू मार्ने, जेल हाल्ने र मन्दिर भत्काउने कार्यको विरुद्ध चर्को विरोधका आवाज उठायौँ। रौतहटको हनुमान मन्दिरको पुजारीको गोली हानी हत्याको विरुद्ध हत्यारा पत्ता लगाई कारवाही गर्न हामीले सरकारको ध्यान आकर्षण गऱ्यौँ। त्यसमा नवराज विक लगायत 6 जनालाई जाजरकोट र रुकुम सिमाना भेरी नदीमा जातीयताको बहानामा मारेकोहरूको न्यायको लागि आवाज बुलन्द गऱ्यौँ। 31मा रूप सुनारको मुद्दामा जाति विभेद विरुद्ध आवाज उठायौँ। 32मा भक्तपुरको नगरकोटमा क्रिस्चियनहरूको लास दफन गर्ने ठाउँ नदिरहेको अवस्थामा पार्टीको अध्यक्षको नेतृत्वमा पहल कदम चालेर हाल त्यस क्षेत्रमा क्रिस्चियन समुदायको निम्ति दफन स्थल प्रदान गर्न सफल भएका छौँ। यता समसामयिक विषयमा एउटा खरो दह्रो राजनीतिक शक्तिको रूपमा हामीले आफ्नो पहिचान बनाउँदै आइरहेका छौँ। तमाम गतिविधि सञ्चालन गरेको पनि व्यवहारत 9 वर्ष भएर आज हामी 10औं वार्षिक समारोहमा छौँ। र यसमा मुख्य विषय मात्र मैले समेटेको छु, र कति कुराहरू मैले यहाँ समेटेको छैन। र पार्टीको मार्गनिर्देशक सिद्धान्तमा अघि नै हाम्रो पूर्ववक्ता उपाध्यक्षज्यूले पनि ल्याइसक्नु भएको छ, तर यसलाई म यहाँनिर राख्ने छैन। र राष्ट्रिय एजेन्डाको रूपमा हालसम्म पार्टीले लिइराखेको बोकिराखेको एजेन्डा, राष्ट्रिय एजेन्डा यस प्रकारको छ। जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति देशको कार्यकारी प्रमुख रहनुपर्छ भन्ने माग हो, गर्छ भन्ने हो।
र दुई तहको सरकारको अवधारणा हामी लिएका छौँ। यो यसमा विचार पनि गर्न सकिन्छ। र देशमा प्रमुख ढङ्ग मुख्य रूपमा हामीले औद्योगिक क्रान्ति गर्नुपर्छ भन्ने पार्टीको एजेन्डा हो। र स्वास्थ्य, शिक्षा निःशुल्क तथा वृद्ध वृद्धलाई राज्यले नै पाल्ने व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो कार्यक्रम हो। देशभित्र रहेका सम्पूर्ण खनिज तत्त्वहरूको प्रशोधन तथा देश पूर्ण तौरले आत्मनिर्भर बढ्ने हाम्रो विशेष राष्ट्रिय एजेन्डा रहेको यहाँलाई गर्न चाहन्छु। र मभन्दा अगाडि नै हाम्रा अर्को उपाध्यक्षज्यूले कति कुराहरू प्रस्तुत भएको छ, तसर्थ म यी कुरा थाती राख्दै म निष्कर्षमा अथवा अन्तमा जान चाहन्छु। र यहाँनिर पार्टी एकता सम्बन्धी नीति अलिकति राख्न चाहन्छु 2 मिनट जति। हाम्रो पार्टी सदैव एकताको पक्षमा रहेको र जसको कारण विभिन्न क्रिस्चियन अगुवाहरूद्वारा नेतृत्व गरेका पार्टीहरूसँग एकताको निम्ति पहल गर्ने क्रममा पार्टी अध्यक्ष भरत गिरीजीको पहल बावजुद गत साल पहिलो पटक एनसिएफ नेपालको कार्यालय परिसरभित्रै क्रिस्चियन अगुवाहरूले नेतृत्व गरेका 4-5वटा पार्टीसहित विभिन्न सङ्घ संस्थाको समेत सहभागितामा बैठक बसालिएका थियौँ। जसको पहलमा विशेष गरी यहाँ कति मित्रहरू साथीहरू अग्रज आउनुभएको छैन, पास्टर हनुक तामाङ अनि डाक्टर सिमन पाण्डेज्यू र सेगेसीज्यू, उहाँहरूलाई नै पार्टीकै संयुक्तमा उहाँहरूले फोन गर्नु भएर त्यो बैठक कार्यक्रम गरेका थियौँ। र जसको फलस्वरूप 2081 साल भदौ 10 गते संयुक्त नागरिक पार्टीसँग एकता भएको थियो, जुन एकता 6 महिनासम्म कायम रहन पुगेको थियो। र हाल यो विषयलाई मैले उजागर गर्नै पर्ने हुन्छ, किन भन्दा अहिले बजारमा चलेको कुरा अहिले एकता यो आमूल परिवर्तन रिपब्लिकन पार्टीलाई अब त्यो एकता विरोधी र एकतालाई भङ्ग गरेर हिँडेको भन्ने किसिमको यो जुन किसिमको यसलाई भाष्य खडा गरेको छ, त्यसको यथार्थ कुरा त मैले भन्नै पर्ने हुन्छ। कतिजना यहाँ मसँग रिसाउन पनि सक्नुहुन्छ, यसमा यहाँलाई फ्रिडम छ। पार्टी एकता गरे तापनि कानुनी रूपमा निर्वाचन आयोगमा एकता प्रक्रिया टुङ्ग्याएको थिएन, कारण नागरिक पार्टीको दल दर्ता गरेको प्रमाणपत्र प्राप्त भएको थिएन। तर जुन दिन प्राप्त गर्यो त्यसको भोलिपल्ट बसेको विशेष समितिको बैठकमा, यो चाहिँ एकता भइसके पश्चातको 6 महिना भइसकेपछिको कुरा हो है, विशेष समितिको बैठकमा नागरिक पार्टीको अध्यक्षले निर्वाचन आयोगलाई यहाँ कति उल्लेख गरेको छ, यदि उति पैसा घुस खुवाउनु परेको कुरा व्यक्त गर्नुभयो। पार्टीको नीति विपरीत अध्यक्षले नै घुस खुवाएको अवस्थामा आफ्नो गल्ती स्वीकार गरी नेतृत्व छाड्ने सहमति कार्यान्वयन नगरेको कारण तत्काललाई एकतालाई स्थगित गर्नु परेको थियो भने आगामी दिनमा सहमति कार्यान्वयन गरेको अवस्थामा एकता पुनः गरिने जानकारी गर्दछु। यसमा भाष्य के खडा गर्यो भने आमूल परिवर्तन रिपब्लिकन पार्टीको उपाध्यक्ष म आफै बि. आर. लामाले विशेष गरी पार्टी एकताको सम्झौता भङ्ग गरेर अध्यक्ष लगायतका साथीलाई एकातिर लगाएको पाखो लाग्यो भन्ने आरोप जुन किसिम आएको छ, यसमा कुनै पनि पदको कुरा लागेको कुरा केही पनि थिएन। कुरा चाहिँ यही थियो कि हामीले चाहिँ मूल्य मान्दा अघि हामी यहाँनिर प्रार्थना सुरुवात गऱ्यौँ, वचनद्वारा पनि सुरुवात वचन पनि सुन्यौँ। अहिलेसम्म हामीले अभ्यास गरेको कुरा चाहिँ पार्टीको अध्यक्ष भनेको मण्डलीको पास्टर मानिलिन्छौँ, ताकि यदि तपाईँ मेरो मण्डलीको मुख्य पास्टर नै यदि व्यभिचारमा फस्यो भनेदेखि अथवा भ्रष्टाचार गर्यो भनेदेखि, व्यभिचार गर्यो भनेदेखि, घुसपैठ गर्यो भनेदेखि हामीले कसरी एक्सन लिन्छौँ त, कसरी अनुशासनमा राख्छौँ, त्यही प्रक्रिया हामीले गर्न थालेका थियौँ, गरेका थियौँ, प्रक्रिया गरेका थियौँ। जसको बावजुद उहाँ आफैले अध्यक्ष स्वयंले, अध्यक्ष मतलब दलमदन कामीज्यूले उहाँले भन्नुभएको थियो, मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्, म दोस्रोमा बस्छु, तपाईँ अगाडि सर्नुहोस् भनेर भरत गिरीज्यूलाई अगाडि सार्नुभएको थियो। जुन कुरा पार्टीको माहासचिव प्रेम कार्कीजीले रोक्नुभयो र त्यो नै मुख्य कारण थियो, ताकि यसमा कुनै पदको कुरा थिएन। मुख्य कुरो यही हो, ताकि अझै पनि हामी के भन्छौँ भने दलबहादुर कामीज्यूले जुन किसिमको प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको छ, म सेकेन्डमा बसेर मैले गरेको गल्तीमा स्वीकार गरेर म अयोग्य ठहरेँ, म दोस्रोमा बस्छु, तर तपाईँ अगाडि बस्नुहोस् भनेर भरत गिरीलाई अगाडि सार्ने अगाडि एकतामा आउनुहुन्छ भने अझै पनि बाटो खुल्ला छ।
जानकारी गर्दै मेरो यही प्रतिवेदन यही राख्न चाहन्छु। हस्, धन्यवाद।